त्यो माओवादका नाममा गरिएको सशस्त्र युद्धले पनि युवाहरूलाई त्यो आत्मनिर्भर अर्थतन्त्रबाट वञ्चित गरायो अथवा विस्थापित गरायो। र राज्यले त्यतिखेर कस्तो खालको नीति अख्तियार गर्यो भन्दाखेरि अब युवाहरूलाई विदेश पठाउनुपर्छ हैन, श्रम मन्त्रालय मार्फत हामीले भकाभक वैदेशिक रोजगार प्रवर्धन बोर्ड खोल्यौँ हैन। यसले के गर्यो भन्दाखेरि ठिक छ, युवाहरूलाई विदेशमा श्रम गर्न पठाउनु राम्रो हो कि होइन, त्यसले हाम्रो देशको अर्थतन्त्रलाई के असर गरिरहेछ, रेमिट्यान्सले चाहिँ मुलुक धान्छ कि धान्दैन, चाहिँ अर्काको घरमा काम गरेर बनी कमाए जस्तै कुरा हो त्यो रेमिट्यान्स होइन। र राज्यले विगतमा त्यो कृषि क्षेत्रबाट विस्थापित गर्दै युवाहरूलाई जुन खाडीमा पठाउने एउटा चाहिँ नीति अख्तियार गर्यो, त्यो चाहिँ वास्तवमा मेरो विचारमा गलत हो भन्ने लाग्छ। भने सबै मान्छेहरूलाई सहरमै बस्नुपर्ने, आफू हिरामा सुतेको गाउँमा छु अथवा गाउँमा हिरा छ त्यो सुतिरहेको छ त्यसलाई उजागर गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन कि सहरमा आएर अब 8 आना जग्गा 1 रोपनी जग्गा भाडामा लिएर तपाईँको कृषि गरेर अथवा कुखुरा पालेर हामी चाहिँ आत्मनिर्भर हुन्छौँ, स्वरोजगार हुन्छौँ भन्ने खालको अहिले पनि ट्रेन्ड छ। त्यो पहिले हामी अब बेरोजगार युवाहरू खोज्छौँ होइन, बेरोजगार युवाहरूलाई एकदम फास्ट ट्र्याकबाट आवेदन लिएर हामी चाहिँ तपाईँ कुन लोकेसनमा काम गर्ने, के काम गर्ने, एउटा सिम्पल फर्मेट बनाएर, त्यो लम्बेतान पनि छैन, त्यसरी बेरोजगार युवाहरूलाई आह्वान गर्ने भन्ने हाम्रो सोच छ।
दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी खोटाङ्गेको खोजीमा अभियान अन्तर्गत खोटाङ जिल्ला तत्कालीन डाँडागाउँ गाविस दिप्रुङ चुइचुमा गाउँपालिकामा जन्मनुभएका विद्वान, बेजिङबाट राजनीतिक अर्थशास्त्रमा विद्यावारिधि हासिल गर्नुभएका, नेपालको अर्थतन्त्रलाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने विषयमा लामो समयदेखि आफ्नो विचारहरू प्रकट गरिरहनु भएको र आजको दिनमा खोटाङको माटोले जन्माएका त्यस्ता हस्ती जो युवा स्वरोजगार कोषको सचिवालयमा उपाध्यक्षको रूपमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। खास गरेर नेपालमा वार्षिक रूपमा श्रम शक्तिहरू उत्पादन हुन्छन्, त्यसमध्ये धेरै युवाहरू चाहिँ रोजगारको खोजीमा वैदेशिक रोजगारतिर पलायन हुने क्रम पनि त्यति नै जारी छ। अहिलेको अवस्थालाई हेर्ने हो भने कोरोना भाइरस कोभिड-19 को विश्वव्यापी महामारीको कारणले गर्दा वैदेशिक रोजगारबाट स्वदेश फर्किने क्रम पनि त्यति नै छ र ती युवाहरूलाई रोजगार अथवा चाहिँ स्वरोजगार बनाउनको निमित्त राज्यले अपनाएको विधि अथवा चाहिँ सोसँग सम्बन्धित युवा स्वरोजगार कोषको सचिवालयले के गतिविधि गरिरहेको छ, खास गरेर त्यस्ता युवाहरूको लागि कस्तो खालको मापदण्ड चाहिँ निर्धारण गरेको छ अथवा चाहिँ युवाहरूलाई कसरी चाहिँ स्वदेशमै कसरी समाहित गराउन सकिन्छ भन्ने विषयमा जानकारी लिनको लागि आजको दिनमा हामी डाक्टर कल्याण रोक्कासँग कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
यहाँले लामो समयदेखि यो देशको अर्थतन्त्रलाई कसरी चलायमान र चाहिँ दिगो बनाउन सकिन्छ र युवाहरूलाई त्यसमा चाहिँ कसरी बढीभन्दा बढी चाहिँ जागरुक गराउन सकिन्छ भन्ने विषयमा विभिन्न किसिमका चाहिँ यहाँको लेखहरू, यो अर्थसँग सम्बन्धित लेखहरू हामीले अध्ययन गरेको छौँ। आजको दिनमा यहाँ युवा स्वरोजगार कोषको सचिवालयको उपाध्यक्ष हुनुहुन्छ। खास यहाँका युवाहरूलाई अब कसरी स्वरोजगार बनाउन सकिन्छ बताइदिनुहोस्।
तपाईँले सबैभन्दा पहिले देशपोस्टलाई म चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु मेरो कार्यालयमा। अब तपाईँले प्रश्नको उठान खास चाहिँ अब केन्द्र भागबाटै राख्नुभयो होइन। अब यो रोजगारी भनेको के हो भन्ने पहिले कुरा बुझ्नुपर्छ होइन। अब हामी बेरोजगार भयौँ, युवाहरू बेरोजगार छन् मात्रै भनेर बुझ्दछौँ र हामीले रोजगारी भनेको के हो भन्ने हिसाबबाट चाहिँ युवाहरूलाई बुझाउन सकिरहेका छैनौँ भन्ने मलाई लाग्छ। अब एकछिनको लागि हाम्रो देश चाहिँ हिमाल पहाड तराई जुन भौगोलिक रूपको एउटा बनावट छ नि, अब सुरुमा के देखियो भन्दाखेरि रोजगारी भनेको जागिर खाने भन्ने कुरालाई बुझियो होइन। गाउँबाट सहर आउने, त्यसपछि भरिसक सरकारी सेवामा प्रवेश गरेकोलाई अब चाहिँ जागिर भन्ने, अनि त्यसपछि अब सेना प्रहरी होइन आदि क्षेत्रमा जागिर पाइयो भने चाहिँ त्यसलाई रोजगारी भन्ने, अनि त्यसपछि निजी क्षेत्रबाट स्थापित गरिएका रोजगार र स्वरोजगार सिर्जना गर्ने जति पनि कामहरू छन्, अब त्यहाँ पनि काम गर्न पाइयो भने त्यसलाई रोजगारी भन्ने, त्योदेखि बाहेक चाहिँ अरू चाहिँ हामी बेरोजगारहरूको भयौँ भन्ने खालको एउटा आम बुझाइ छ। तर हामीले त देशमा कामबाट अथवा श्रमबाट मुलुकको अर्थतन्त्र निर्माण गर्ने हो नि त। हामीसँग पर्याप्त मात्रामा स्रोत साधन छन्, काम गर्ने क्षेत्रहरू छन्। ती काम गर्ने क्षेत्रहरूमा जब श्रमको फ्युजन गरिन्छ नि, त्यसपछि मात्रै प्रोडक्टिभिटी आउने हो अथवा उत्पादन हुने हो कुनै पनि कुराको। त्यसैले हामीले विगतमा कृषि क्षेत्रलाई उपेक्षा गर्यौँ। राज्यको नीति नियमलाई हेर्नुहुन्छ भनेदेखि हामीसँग सुरु सुरुमा हेर्ने हो भनेदेखि 95% मान्छेहरू कृषि क्षेत्रमा थिए र राज्यले कस्तो खालको नीति विगतमा अख्तियार गर्यो भन्दाखेरि कृषि क्षेत्रमा रहेको जनसङ्ख्यालाई घटाइयो भने अथवा प्राथमिक क्षेत्र हो कृषि क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्रमा अथवा सेवा क्षेत्र र तपाईँको औद्योगिक क्षेत्रमा मान्छेहरूलाई काम लगाउन सकियो भने देश विकास हुन्छ भन्ने खालको एउटा जबरजस्त बुझाइलाई स्थापित गरियो र त्यही अनुसारका नीति नियमहरू निर्माण गरिए, जसले हाम्रो ग्रामीण क्षेत्रमा रहेको जुन एउटा आत्मनिर्भर अर्थतन्त्र छ, त्यो आत्मनिर्भर अर्थतन्त्रलाई भत्काउने काम पनि त्यो नीति नियमले गर्यो र युवाहरू क्रमशः गाउँ छोड्दै अथवा कृषि क्षेत्र छोड्दै सहरतिर पस्ने क्रम आयो। र 52 पछाडि यो सशस्त्र चाहिँ युद्ध भयो नि होइन। अब त्यो माओवादका नाममा गरिएको सशस्त्र युद्धले पनि युवाहरूलाई त्यो आत्मनिर्भर अर्थतन्त्रबाट वञ्चित गरायो अथवा विस्थापित गरायो। त्यसैले ठुलो मात्रामा मान्छेहरू चाहिँ सहर आउने क्रम चल्यो। तर राज्यको नीति त्यतिखेर के हुनुपर्थ्यो भनेर भन्दाखेरि आत्मनिर्भर अर्थतन्त्रसँग उहाँहरूलाई कसरी जोड्ने, रोजगारी भनेको के हो त्यो कसरी बुझाउने होइन, र कृषिमै गएर काम गर्ने कुरालाई हामीले प्राथमिकतामा नराखेकै कारणले हाम्रो श्रम बजारमा युवाहरू चाहिँ बेरोजगार जस्तो देखियो। र राज्यले त्यतिखेर कस्तो खालको नीति अख्तियार गर्यो भन्दाखेरि अब युवाहरूलाई विदेश पठाउनुपर्छ होइन, श्रम मन्त्रालय मार्फत हामीले भकाभक वैदेशिक रोजगार प्रबन्धन बोर्ड खोल्यो होइन। यसले के गर्यो भन्दाखेरि ठिक छ, युवाहरूलाई विदेशमा श्रम गर्न पठाउनु राम्रो हो कि होइन, त्यसले हाम्रो देशको अर्थतन्त्रलाई के असर गरिरहेको छ, रेमिट्यान्सले चाहिँ मुलुक धान्छ कि धान्दैन, अथवा त्यो चाहिँ के हो भन्दाखेरि आफ्नो घरको केही कुरा नदेख्ने, बनी गरेर ल्याएको कुरा चाहिँ देख्ने जस्तो नि होइन। आफ्नो घरमा रहेको खेत बारी चाहिँ बाँझो राखेर तपाईँको चाहिँ अर्काको घरमा काम गरेर बनी कमाए जस्तै कुरा हो त्यो रेमिट्यान्स होइन। र राज्यले विगतमा त्यो कृषि क्षेत्रबाट विस्थापित गर्दै युवाहरूलाई जुन खाडीमा पठाउने एउटा चाहिँ नीति अख्तियार गर्यो, त्यो चाहिँ वास्तवमा मेरो विचारमा गलत हो भन्ने लाग्छ होइन। त्यसैले हामीसँग पर्याप्त सम्भावनाहरू छन्। सम्भावना हामीले चाहिँ back to village, back to agriculture होइन भन्ने खालको नीतिलाई अख्तियार गर्ने भनेदेखि हाम्रो कोही पनि मान्छेहरू बेरोजगार बस्नुपर्छ जस्तो मलाई लाग्दैन। अहिले युवाहरू जो गाउँबाट सहर पस्नु भएको छ उहाँहरूले पनि अब राज्यले जस्तो भनौँ न कृषि क्षेत्रलाई प्राथमिकता राखेको छ अहिले होइन, नीति नियमहरू त्यही अनुसार चाहिँ निर्माण भइरहेका छन्, त्यहाँ अनुदानको कुरा छ। अनि त्यसपछि अब ब्याङ्किङ सेक्टरहरूले हाम्रा जस्ता स्वरोजगार कोषहरूले त्यो क्षेत्रलाई हामीले प्रमोसन गर्न खोजिरहेका छौँ। तर गलत कुरा के भयो भने सबै मान्छेहरूलाई सहरमै बस्नुपर्ने, आफू हिरामा सुतेको गाउँमा छु अथवा गाउँमा हिरा छ त्यो सुतिरहेको छ त्यसलाई उजागर गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन कि सहरमा आएर अब 8 आना जग्गा, 1 रोपनी जग्गा भाडामा लिएर तपाईँको कृषि गरेर अथवा कुखुरा पालेर हामी चाहिँ आत्मनिर्भर हुन्छौँ, स्वरोजगार हुन्छौँ भन्ने खालको अहिले पनि ट्रेन्ड छ। त्यो ट्रेन्डलाई हामीले चिर्नु पर्दछ र हाम्रो जे सम्भावनाहरू छन्, हामीसँग रहेका जे स्रोत साधनहरू छन् त्यसमा श्रम लगाएर होइन हामीले चाहिँ कामको सृजना गर्न सक्यौँ भनेदेखि त्यो दिगो पनि हुन्छ, त्यो आत्मनिर्भर पनि हुन्छ र त्यसले चाहिँ मुलुकको अर्थतन्त्रमा ठुलो योगदान पनि गर्छ र आर्थिक हिसाबले ग्रामीण क्षेत्र र सहरी क्षेत्रमा भएको जो ठुलो आर्थिक ग्याप छ त्यसलाई पनि फुलफिल गर्ने काम गर्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, जस्तो नि यहाँ खास गरेर विगतमा पनि थुप्रै कृषिलाई फोकस गर्ने किसिमका कार्यक्रमहरू भए, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनौँ या चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनौँ, त्यस्ता किसिमका अनुदानमुखी कार्यक्रमहरू पनि थुप्रै प्याक जस्ता चाहिँ कार्यक्रमहरू थुप्रै थुप्रै कार्यक्रमहरू समुदायमा पुगे र समुदायका टाठा बाठा मान्छेहरूले त्यसको चाहिँ उपभोग गरे र त्यसको बेनिफिट भनेको चाहिँ अहिले पनि हेर्न सकिन्छ, कागजमा मात्रै सीमित छ। त्यसो भएको हुनाले यहाँले कुरा गर्नुभयो रेमिट्यान्सको कुरा, जस्तो चाहिँ अहिले पनि हेर्ने हो भने झन्डै चाहिँ यो कोभिड-19 भन्दा अगाडिको स्ट्याटसलाई हेर्ने हो भने 1200-1500 को हाराहारीमा औसतमा त्यति युवाहरू चाहिँ विदेश पलायन भइरहेको थिए। अब जस्तो चाहिँ स्वदेशमा पनि धेरै युवाहरू छन्, ती युवाहरू अहिले विकृतिका नाममा चाहिँ भनौँ न एक हिसाबले त राजनीतिलाई पनि विकृति जस्तो बनाइरहेको अवस्था छ कि झन्डा बोक्ने अथवा चाहिँ कुण्डले मुण्डले त्यो खालको शक्तिहरू पनि छ गाउँमा। ती शक्तिहरूलाई सही हिसाबले परिचालन गर्न नसकिएको अवस्था पनि छ। मैले अलिकति जोड्न खोजेको, हिट गर्न खोजेको कुरा कहाँनिर हो भने राज्यबाट त्यस्ता खालका कार्यक्रमहरू पनि सञ्चालन भए, तर त्यसको चाहिँ बेनिफिट चाहिँ शून्य भयो कि त्यो कागजमा मात्रै सीमित भयो। अब त्यस्ता श्रम शक्तिहरूलाई कसरी चाहिँ मूल धारामा ल्याउन सकिन्छ त?
अच्छा, तपाईँले सही कुरा उठाउनुभयो। अब राज्यले नीति बनाएको छ, स्वरोजगार सृजना रोजगार सृजनामा पर्याप्त पुँजी प्रवाह गरेको छ होइन, बजेटै छुट्याएको छ। अब यो वैदेशिक अनुदानका कुराहरू पनि यसमा गाँसिएका छन्। तर सत्य कुरा के हो भने यसको डेलिभरी मेकानिजम चाहिँ अलिकति फितलो छ होइन। हामी चाहिँ के गर्छौँ भनेर भन्दाखेरि अब अनुदान दिउँ या ऋण दिउँ, त्यसको एउटा लम्बेतान बाटो छ। उनीहरूले काम गरे पनि नगरे पनि ग्रामीण क्षेत्रमा गएर हामीले हेर्दाखेरि त्यसको डुप्लिकेसन होइन, दोहोरो तेह्रो फाइदा चाहिँ एउटा व्यक्तिले लिएको छ तर वास्तवमा उसले चाहिँ काम गरेको अवस्था छैन। त्यसैले यसले जुन तत्काल प्रतिफल दिनु पर्थ्यो त्यो प्रतिफल दिन सकिरहेको छैन। जस्तो तपाईँले अब कुनै कुनै अनुदानका कुरा गर्ने भनेदेखि तैँले यति प्रतिशत गर्नुपर्छ, तेरो फर्म चाहिँ स्थापित भइसकेको हुनुपर्छ, तैँले काम सुरु गरिसकेको हुनुपर्छ, यति वर्ष भएको हुनुपर्छ, यस्ता खालका जुन एउटा झन्झटिला प्रक्रियाहरू छन् नि, अब त्यो एउटा बेरोजगार युवा त सबै आफैले काम गरिरहेको त हुँदैन होइन। र त्यही ठाउँमा लगानी गर्ने जुन परम्परा छ त्यो चाहिँ अलिकति हाम्रो डेलिभरी सिस्टममा रहेको कमी कमजोरी होला भन्ने लाग्छ। तर राज्यमा अहिले पनि स्वरोजगार सृजनामा मुलुकमा अहिले तरलता मतलब यो लगानी कति छ भन्दै लगभग 35-36 खरबको चाहिँ लगानी छ होइन। र राज्यले नीति के बनाइदिएको छ भन्दाखेरि त्यसको 5% चाहिँ स्वरोजगार सृजनामा सहुलियतपूर्ण कर्जामा प्रदान गरेर स्वरोजगार सृजनामा लगाउनुपर्छ भन्ने राज्यको नीति छ। अब त्यो ब्याङ्किङ क्षेत्रहरूबाट पनि त्यो काम भइरहेको छ, अब हामी जस्ता कोषहरूबाट पनि त्यो काम भइरहेको छ। अनि त्यसपछि हिजो आज त अब प्रदेशबाट पनि अब तपाईँको चाहिँ मुख्यमन्त्री उद्यमशीलता कार्यक्रम, अब मेयर उद्यमशीलता कार्यक्रम भनेर स्थानीय सरकारबाट पनि लागू भएको छ। यसरी हामीले धेरै डोरहरू खोलेका छौँ र त्यो डोरहरूमा एक्सेस भएका मान्छेहरूले मात्रै त्यस्तो खालको बेनिफिट लिएको देखिन्छ होइन। र त्यसलाई चाहिँ राज्यले अब के गर्नुपर्छ भन्ने त्यसको मूल प्रवाहीकरण भन्छ नि, त्यसलाई वान डोर सिस्टमबाट होइन, वास्तविक लक्षित समुदायको हो त्यो लक्षित समुदायसम्म हामी छिटोभन्दा छिटो कसरी पुग्ने र उसलाई चाहिँ तुरुन्तै कसरी हामीले चाहिँ कामको सिर्जना गर्ने भन्ने कुरामा राज्यले ध्यान दिनुपर्दछ र हामीले पनि त्यो एउटा फास्ट ट्र्याक मेथडलाई अवलम्बन गरिसकेको स्थिति छ। अब फर इक्जाम्पल तपाईँको चाहिँ एउटा गाउँको बेरोजगार युवा काम खोज्दै आयो, पुँजी खोज्दै आयो कामका लागि भनेपछि उसले त हप्ता 10 दिनमै त्यो पुँजी चाहिँ प्रयोग गर्न पायो भने न उसलाई पनि उत्साह हुन्छ काम गर्ने कुरामा। तर उसले चाहिँ एउटा अफिस आछ थाहा छ, अनि त्यसपछि त्यहाँ कानुनी प्रक्रियाबाट झन्झटिलो प्रक्रियाहरू पुरा गर्दै उसको चाहिँ 6 महिना वर्ष दिन त्यतिकै जाने अवस्था भएपछि त्यो मान्छे चाहिँ दिगदारीमा फसेको स्थिति छ। त्यस कारणले हामीले चाहिँ अहिले यो स्वरोजगार कोषबाट अलिकति फास्ट ट्र्याक मेथड चाहिँ अवलम्बन गर्न खोजिरहेका छौँ होइन। र अरू निकायहरूबाट पनि जस्तो ब्याङ्कले एउटा शाखाले 10 जना मान्छेलाई स्वरोजगार बनाउनुपर्छ भन्ने राज्यले नीति बनाइदिएको छ भने एउटा ग्रामीण क्षेत्रको युवा ब्याङ्कभित्र पसेर त्यहाँको म्यानेजरसँग कुरा गर्ने एक्सेस राख्छ कि राख्दैन, त्यसपछि अब धितोको कुरा आउला, त्यसपछि उसले चाहिँ के काम गर्छ भेरिफिकेसनको कुरा आउला, यस्ता खालका झन्झटिला प्रक्रियाहरू जुन छन् यो झन्झटिला प्रक्रिया चाहिँ अन्त्य गरिनु पर्दछ र सर्भिस डेलिभरीमा हामीले चाहिँ एउटा फास्ट ट्र्याक मेथडबाट युवाहरूलाई काम सृजना गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्छ।
आन्तरिक अर्थतन्त्रलाई मजबुत बनाउनको लागि युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउनु पर्छ भन्ने हिसाबले विभिन्न लेखहरू राज्यको सपोर्टेड एउटा चाहिँ पार्टको हिसाबले चाहिँ यहाँले लेख्नु भएको थियो विगतमा। आजको दिनमा यहाँ युवा स्वरोजगार कोषको सचिवालयको उपाध्यक्ष हुनुहुन्छ।
हजुर
खास गरी यहाँले फास्ट ट्र्याकको कुरा पनि गर्नुभयो। खास अहिले चाहिँ युवाहरूलाई स्वरोजगार बनाउनको निमित्त युवा स्वरोजगार कोषको सचिवालयले गरेको फास्ट ट्र्याक अथवा चाहिँ त्यो खालको नयाँ मोडल के हो त, यहाँ यो विषयमा जानकारी गराइदिनुहोस्।
हजुर, अब हामीले के गर्न खोजिरहेछौँ भने विगतको र अहिलेको चेन्जेस के आयो भन्ने कुरा गर्ने कुरा चेन्ज देखाउँदाखेरि त विगतको अलिकति समीक्षा गर्नै पर्छ। विगतमा हामीले ब्याङ्क तथा सहकारीहरू मार्फत, वित्तीय संस्थाहरू मार्फत लगानी गर्थ्यौँ होइन। अब हिजो के थियो भन्दाखेरि एउटा नोटिस निकाल्ने, सहकारीहरूलाई हामीले चाहिँ अब फाइल मगाउने, जिल्लामा हाम्रो एउटा संयोजन समिति थियो, त्यहाँ सिडिओको सिफारिस लिएर चाहिँ यहाँ आउनुपर्ने, अनि त्यसपछि आवेदन दिएका सहकारीहरूको निश्चित मापदण्ड हेरेर हामीले चाहिँ पैसा वितरण गर्थ्यौँ र त्यो पैसा सहकारीमा गइसकेपछि उसले आफ्नो सेयर सदस्यहरू मार्फत होइन सेयर सदस्य बनाएर त्यो पैसा चाहिँ लगानी गर्ने स्थिति थियो होइन। र हामी 6 महिनामा मोनिटरिङमा जान्थ्यौँ। अब मोनिटरिङमा जाँदाखेरि ठिक छ, तपाईँले पैसा हिजो खर्च गर्नुभयो, कतिजना मान्छे बेरोजगार भए, के अरे बेरोजगार मान्छे कतिजना स्वरोजगार भए, यस्तो कुरा खोजीको कुरा थियो होइन। तर अहिले हामीले त्यो कुरामा चेन्ज ल्याइसकेका छौँ होइन। पहिले हामी अब बेरोजगार युवाहरू खोज्छौँ होइन। बेरोजगार युवाहरूलाई एकदम फास्ट ट्र्याकबाट आवेदन लिएर हामी चाहिँ तपाईँ कुन लोकेसनमा काम गर्ने, के काम गर्ने, एउटा सिम्पल फर्मेट बनाएर, त्यो लम्बेतान पनि छैन, त्यसरी बेरोजगार युवाहरूलाई आह्वान गर्ने भन्ने हाम्रो सोच छ। त्यो पनि हामी हिजो चाहिँ सहकारीले लगेर जहाँ छर्थ्यो होइन, त्यस्तो स्थिति छैन। पहिले चाहिँ हामीले अब बेरोजगार युवाहरूलाई एउटा निश्चित करिडोर निर्माण गरेर, एउटा पकेट क्षेत्र निर्माण गरेर, एउटा आर्थिक क्षेत्र निर्माण गरेर हामी चाहिँ लगानी गर्न चाहन्छौँ र त्यो एरियामा तपाईँले यस्तो यस्तो खालको काम गर्न सक्नुहुन्छ भनेदेखि तपाईँलाई हामी चाहिँ लगानी गर्छौँ भन्ने एउटा पहिले युवा बेरोजगार युवाहरू खोज्ने कुरा चाहिँ हामीले सोच बनाएका छौँ होइन। र त्यो अब तुरुन्तै कार्यान्वयनमा पनि जाँदैछ। र हाम्रो एउटा कानुनी प्रावधान के छ भने हामीले डाइरेक्ट चाहिँ लगानी गर्न पाउँदैनौँ, डाइरेक्ट पैसा दिन पाउँदैनौँ। त्यसको लागि हामीले वित्तीय संस्था, ब्याङ्क या सहकारी नै खोज्नुपर्ने हाम्रो चाहिँ एउटा बाध्यता छ। त्यस कारणले अब ती सहकारीहरूलाई पनि हामीले के भनेका छौँ भने ठिक छ, हाम्रो एउटा वित्तीय माध्यम बनाइदिनुहोस्, त्यो बापत त उहाँलाई हामीले चाहिँ वित्तीय व्यवस्थापन गरे बापतको त पैसा त हामीले उहाँहरूलाई अलोकेसन गरेका छौँ नि त होइन। त्यस कारणले यी यी मान्छेहरूलाई तपाईँले चाहिँ हामीले पहिले युवा खोजी, बेरोजगार युवा खोजिसकेपछि अथवा काम गर्ने युवा, उद्यमशील हुने युवा खोजिसकेपछि त्यो युवाहरूलाई चाहिँ तपाईँले लगानी गरिदिनुहोस् भनेर हामी चाहिँ वित्तीय संस्थाहरूलाई भन्नेवाला छौँ। र त्यो भनिसकेपछि चाहिँ के हुन्छ भनेदेखि हामीले रोजेको मान्छे, हामीले छनौट गरेको मान्छेलाई उहाँहरूले लगानी गर्नुहुन्छ र त्यसको हामीले एकदम स्ट्रङ मोनिटरिङ गर्न खोजिरहेको छौँ होइन।
भनेको लगानी चाहिँ युवा स्वरोजगार कोषले सहकारीलाई दिन्छ भनेको पैसा चाहिँ, अनि सहकारीले फेरि ती युवा जो बेरोजगार युवाहरूलाई दिन्छ भनेको त्यसको चाहिँ ब्याज दरको कुरा पनि त होला नि त।
पैसा चाहिँ सहकारीलाई ब्याङ्क, हजुर हजुर हजुर, हामीले यस्तो गर्छौँ, सहकारीलाई 4%मा ब्याजमा पैसा दिन्छौँ, उसले 8%मा बेरोजगार युवाहरूलाई पैसा दिन्छ होइन। तर अब त्यो हाम्रो चाहिँ के अरे काम गर्ने युवाहरूलाई पैसा दिन्छ भनौँ न। अब तर त्यो टाइमली फिर्ता भइसकेपछि त्यो किस्तामा हुन्छ नि, उसले ब्याज फिर्ता गरेपछि त्यो ब्याजको हामी चाहिँ 60% ब्याज अनुदान चाहिँ फिर्ता गरिदिन्छौँ। त्यो बिना धितो हामी पैसा प्रवाह गर्छौँ। 60% ब्याज अनुदान फिर्ता भनेको 8%को 60% कटाउँदाखेरि एउटा चाहिँ उद्यमी मान्छेले, व्यवसायी मान्छेले चाहिँ 3.02%मा पैसा स्वरोजगार कोषको पैसा चलाउन पाउँछ
कतिसम्म चाहिँ बिना धितो
5 वर्ष होइन, 5 वर्ष उनीहरूले पाउने सिलिङ भनेको 2 लाख रुपियाँ हो।
कति 2 लाखसम्म
त्यसलाई हामीले बढाउन खोजिरहेका छौँ अहिले होइन। र हामी त्यो व्यवसायीको पनि बिमा गरिदिन्छौँ र उसले गरेको व्यवसायको पनि बिमा गरिदिन्छौँ होइन, र बिना धितो त्यो हाम्रो कोषको स्ट्रेन्थ हो। र यसरी हामी चाहिँ जान खोजिरहेका छौँ। अब हामीले एउटा सर्ट नोटिस गरेर जस्तो देशैभरि नोटिस गर्ने होइन कि निश्चित एउटा क्षेत्रमा हामीले चाहिँ नोटिस गरेर सहकारी संस्थाहरूको छनौट पनि हामी चाहिँ तीव्र रूपमा यो फास्ट ट्र्याकबाटै गर्नेवाला छौँ। किनभने हामीले मान्छे खोजिसकेपछि चाहिँ अथवा बेरोजगार मान्छेहरू जो स्वरोजगार हुन चाहन्छन् ती मान्छेहरूको पहिचान गरिसकेपछि र उनीहरूले गर्ने काम क्षेत्रको पहिचान गरिसकेपछि उनीहरूलाई त तुरुन्त पैसा दिनुपर्ने हुन्छ। र एउटा झन्झटिलो प्रक्रियाबाट, हिजोको लम्बेतान प्रक्रियाबाट तपाईँको सहकारीहरूलाई पैसा दिने भन्दा उनीहरूले 6 महिना नै पैसा पाउँदैनन्। त्यसैले हामी सहकारीलाई एउटा वित्तीय व्यवस्थापक मात्रै बनाउन चाहन्छौँ। उनीहरूको काम भनेको यो चाहिँ व्यवसायीहरूलाई लगानी गरिदिने र व्यवसायबाट पैसा उठाउने, त्यो बापतको हामीले 4% रकम त उहाँहरूलाई दिएका छौँ होइन। र हामी आफै गएर त्यो सहकारीको त्यो आर्थिक व्यवस्थापकीय रोललाई पनि बुझाइदिन्छौँ र युवाहरूलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि आफै गएर सहकारी मार्फत हामी चाहिँ आफै लगानी गर्ने पक्षमा छौँ र त्यो कामको हामीले सुरुवात गरिसकेका छौँ। अब जस्तो हामी चाहिँ गाउँपालिका नगरपालिकासँग साझेदारी कार्यक्रम चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ होइन।
जस्तो के हो?
जस्तो फर इक्जाम्पल चाहिँ गाउँपालिका नगरपालिका अथवा स्थानीय सरकारले पनि यो उद्यमशीलतामा काम गरिरहेको स्थिति छ होइन। र हामी चाहिँ त्यस्ता खालका जो गाउँपालिका छन् नगरपालिका छन् जसले उद्यमशीलताको लागि काम गर्छन् उनीहरूसँग साझेदारी गरेर त्यो निश्चित गाउँपालिका र नगरपालिकामा पनि हामीले चाहिँ साझेदारी कार्यक्रम मार्फत होइन काम गर्ने कुराको अगुवाई गरेका छौँ। र अहिले हामीले एउटा कोशी इकोनोमिक करिडोर भन्ने परियोजना चाहिँ लन्च गर्न खोजिरहेका छौँ। त्यो कोशी बेसिनमा रहेका जुन फाँटहरू छन् नि, ती फाँटहरूलाई भोलि राज्यको नीतिसँग पनि जोड्ने र स्वरोजगार कोषको अगुवाईमा त्यहाँ चाहिँ भोलि आर्थिक गतिविधिहरू केन्द्रित गर्ने होइन। किनभने जहाँ आर्थिक सम्भावनाहरू छन् नि, ती आर्थिक सम्भावना भएकै ठाउँमा आर्थिक गतिविधि गरिनुपर्छ भन्ने मान्यताका आधारमा अहिले यो कोशीले चाहिँ 7वटा कोशीले 17वटा जिल्ला छुँदो रहेछ, 122वटा गाउँपालिका रहेछ। हाम्रो साथीहरू सर्वेक्षणको काम सकेर आउनु भएको छ र त्यहाँ हामीले 6-7वटा कार्यक्रमहरू लन्च गर्न लागिरहेका छौँ होइन। त्यो पनि हाम्रो स्वरोजगार कोषको अर्को एउटा नयाँ फड्को हो भन्ने मलाई लाग्छ।
र अब नीतिगत हिसाबमा पनि हाम्रो लडाइँ जारी छ होइन। अब यो नीतिगत हिसाबमा यी मल्टी डोरहरू छन्, त्यसलाई कसरी एउटा विन्डोमा ल्याउने, कसरी एउटा अम्ब्रेलामा ल्याउने भन्ने खालको कुरामा पनि हाम्रो चाहिँ नीतिगत बहस र त्यो नीतिगत परिवर्तनका लागि पनि हामीले काम गरिरहेको अवस्था छ। र छिटोभन्दा छिटो हामीले चाहिँ अब स्वरोजगार कोषको जुन स्रोत साधन छ होइन, त्यसको आधारमा हामीले म्याक्सिमम् बढीभन्दा बढी युवाहरूलाई स्वरोजगार बनाउने अभियान चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको छ र यो अब केही समयभित्रै यो परिणाम पनि देखिहाल्छ।
मैले जोड्दै गरेको कुरा, रिटर्निङ माइग्रेन्ट्सहरूको लागि वैदेशिक रोजगार प्रबन्धन एउटा पनि एक हिसाबको चाहिँ एउटा कोष छ।
हजुर,
खास उनीहरूलाई स्वदेशमै रोजगार सिर्जना गराउनको निमित्त लगानी गर्नुपर्छ भनेर राज्यले एउटा नीति लिएको थियो, तर अहिलेसम्म त्यो चाहिँ कार्यान्वयन प्रभावकारी भएको छैन।
यस्तो यस्तो अब
खास यहाँसँग अलिकति जोडिन्छ कि जोडिँदैन यो कुरा अलिकति बताइदिनुहोस्।
होइन, अब त्यसको लागि वैदेशिक रोजगारबाट फर्किएका मान्छेहरूलाई काम सिर्जना गर्नको लागि अर्को छुट्टै एउटा राज्यको निकाय पनि छ होइन। त्यो राज्यको निकायबाट उहाँहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्वरोजगार सिर्जना गरिनुपर्छ। विदेशबाट फर्किएर आएका जुन युवाहरूलाई काम दिने संस्था छ त्यसले चाहिँ ब्याङ्कहरूमा पठाइदिँदो रहेछ होइन। अब ब्याङ्कहरूमा चिठी लेखेर पठाइदिएपछि ब्याङ्कले फेरि धितो खोजिहाल्छ होइन। त्यस कारणले त्यो चाहिँ एउटा लफडामा फसिरहेको स्थिति छ। अनि स्वरोजगार कोष भनेपछि हामी विदेशबाट आएको भनेर यता पनि आउने कुरा भयो, त्यो पनि हाम्रो कार्यक्षेत्र त भयो, किनभने हामी त झन् विदेशबाट फर्केर सिप सिकेर आएका मान्छेहरूलाई हामी त छिटोभन्दा छिटो काम दिनुपर्ने छ। त्यस कारणले अब त्यही विदेशबाट फर्केर आएका युवाहरूलाई मात्रै लक्षित गरेर त हामी काम गर्दैनौँ, तर हाम्रो कामको दौरानमा उहाँहरू पनि समेटिनुहुन्छ होइन। अब कतिपय चाहिँ स्वरोजगार सिर्जना भनेपछि अनुदान खोज्दै आउनुहुन्छ, किनभने राज्यले अनुदानको कुरा पनि त बाँडिरहेको छ नि त। त्यस कारणले अब यहीँबाट पाइने हो कि भन्ने खालको कुरा पनि एक्सपेक्टेसन हामीसँग छ, किनभने स्वरोजगार कोष चाहिँ मुलुकमा स्थापित कोष हो, यो सबैभन्दा ठुलो जेठो कोष भएको हुनाले सबै काम खोज्ने मान्छेहरूको होइन, स्वरोजगार हुन चाहने मान्छेहरूको त आशाको भरोसाको केन्द्र त यो देखिन्छ। तर अब हामीसँग स्रोत साधनको कुरा के छ भन्दाखेरि हामीले 2065 सालमा जुन पुँजी प्राप्त गऱ्यौँ त्यहाँबाट एक पैसा पनि थपिएको छैन, पुँजी प्रवाह त अरू अरू डोरबाट भइरहेको छ नि। त्यस कारणले यो अब जस्तो ब्याङ्किङ सेक्टरहरूबाट, कृषि विकास ब्याङ्क, अरू अरू ब्याङ्किङ सेक्टरहरूबाट पुँजी प्रवाह भइरहेको छ र गाउँमा सहकारी र माइक्रो फाइनेन्स मार्फत चाहिँ यो स्वरोजगार सिर्जना गर्ने काम भइरहेको छ। र नीतिगत हिसाबमा कम्तीमा यो हाम्रो सरकारको कोष होइन, यो जनताको कोष, बेरोजगार युवाहरूको साझा कोष होइन, स्वरोजगार बन्न चाहने मान्छेहरूको चाहिँ कोष भएको हुनाले त्यस्तो खालको पुँजी प्रवाह चाहिँ यो कोषबाट गरिनुपर्छ भन्ने खालको हाम्रो अडान पनि छ। त्यो नीतिगत हिसाबमा हामीले त्यो कुरा उठाउँदै आएका अवस्था पनि छ। त्यस कारणले हामीले वैदेशिक कामबाट फर्केका मान्छेहरूलाई मात्रै स्वरोजगार बनाउने होइन कि आम युवाहरूलाई नै हामीले स्वरोजगार बनाउँछौँ।
अन्तत यहाँसँग राज्यको र नागरिकको धेरै ठुलो अपेक्षा थियो।
हजुर।
हुन त लामो समय भएको छैन यहाँ यो कार्यालयमा आउनुभएको, तैपनि यहाँ आएपछि परिवर्तनको सङ्केतहरू चाहिँ हुन्छ भन्ने आशा थियो। खास के परिवर्तनको त्यस्ता खालका सङ्केतहरू, सिम्टमहरू के छ, यो विषयमा चाहिँ जानकारी गराइदिनुहोस्।
होइन, अब पहिले के थियो र अहिले के हुँदैछ भन्ने कुरा महत्त्वपूर्ण हो। हामीले जस्तो भनौँ न, तपाईँको चाहिँ अब प्रत्यक्ष युवाहरूलाई गएर हामीले आफैले सहकारी मार्फत काम गरे पनि आफैले पैसा वितरण गर्न सुरु गरेका छौँ होइन। उहाँहरूको स्ट्रङ कडाइ, त्यो अनुगमनमा कडाइ गरेका छौँ होइन। त्यसपछि अर्को चाहिँ स्वरोजगार कोषले अहिलेसम्म 9 अरब लगानी गर्यो र 75,000 मान्छेलाई स्वरोजगार बनायो भन्ने कुरा छ, बनाइसक्यो विगतमा।
77,000लाई बनाइ नै सक्यो हजुर यहाँ आउनु भएपछि विगतदेखि,
होइन होइन विगतदेखि होइन, विगतदेखि अहिलेसम्म। तर अब त्यो मान्छे कसरी स्वरोजगार भयो भन्ने खालको केसेसहरू बाहिर आउन सकिरहेका छैनन् होइन। उसले मुलुकको अर्थतन्त्रमा के योगदान पुर्यो भन्ने कुरा आउन सकिरहेका छैनन्। त्यस्ता कुराहरूलाई हामीले बाहिर लिएर आउँदैछौँ होइन।
र ती उद्यमीहरूको अथवा ती जो स्वरोजगार बने उनीहरूको सस्टेनेबिलिटीको अवस्था के छ त?
र हजुर होइन, जसले काम सुरु गर्नुभयो त्यो ठिक छ, तर हिजो त गलत ठाउँमा पनि त यो कोषको पैसा त प्रयोग भयो होइन, गलत ठाउँमा पनि प्रयोग भयो।
एकदमै हामीले अगाडि पनि कुरा गऱ्यौँ।
यो स्वरोजगार बन्छु भनेर मान्छेले पल्सर बाइक पनि किन्यो होइन। सहकारीले पनि कतिपय अवस्थामा यहाँबाट 50 लाख रुपियाँ पैसा लगेपछि 25 जनालाई स्वरोजगार बनाउनु पर्थ्यो, उहाँहरूले जग्गामा पैसा हालेको पनि देखियो होइन। त्यस्ता खालका विकृतिहरूलाई अब हामी करेक्सन गर्दैछौँ होइन। र अब हामीले त्यसमा के गर्यौँ भन्दाखेरि फास्ट ट्र्याक मेथडबाट डाइरेक्ट युवाहरूलाई गएर पैसा दिने, तर सहकारीलाई वित्तीय व्यवस्थापक बनाउने हाम्रो काम सुरु भइसक्यो, त्यो एउटा चेन्जेस आयो होइन। दोस्रो कुरा, हाम्रो गाउँपालिका नगरपालिकासँग साझेदारीको कार्यक्रम अगाडि बढ्दैछ होइन। अब हामी हिजो विगतमा स्थानीय सरकारसँग, प्रदेश सरकारसँग र सङ्घीय सरकारका पनि विभिन्न यस्ता खालका कोषहरू छन् रोजगार स्वरोजगार सिर्जना गर्ने, त्यस्तासँग साझेदारीको अवधारणा हामीले अगाडि बढाइरहेका छौँ। त्यसमा व्यापक अन्तर्क्रिया, छलफल, बहस, अनुसन्धानहरूका कामहरू अगाडि भइरहेका छन्। अब यो काम पनि हामी तुरुन्तै लन्च गर्दैछौँ होइन। त्यसपछि अब स्वरोजगार कोषको पैसा हिजो चाहिँ तपाईँको एउटा सम्भावना भएको या असम्भावना भएको क्षेत्रमा जहाँ पाए त्यहीँ जताभावी लगानी थियो नि, त्यसलाई चाहिँ अब हामीले के गर्दैछौँ भने एउटा अघि मैले भनिसकेँ करिडोरहरूको निर्माण गरेर, आर्थिक क्षेत्रको निर्माण गरेर, पकेट क्षेत्रको निर्माण गरेर होइन, त्यस्तो एरियामा चाहिँ हामीले चाहिँ स्वरोजगार कोषले गर्यो है यो होइन, अथवा स्वरोजगार कोषको कार्यक्रम यहाँ यहाँ छ है भनेर एउटा निश्चित भौगोलिक लोकेसन जहाँ आर्थिक गतिविधिका व्यापक सम्भावनाहरू छन् त्यस्तो ठाउँहरू छनौट गरेर त्यसलाई चाहिँ भोलि कम्तीमा बाटोसँग जोड्ने, सहरसँग जोड्ने होइन, एउटा चाहिँ कम्तीमा त्यो भोलि गएर राज्यको नीतिगत हिसाबमा पनि जोडियोस्, त्यस्ता ठाउँहरूको पहिचान गरेर हामीले लगानी गर्न लागेका छौँ होइन। यिनै चेन्जहरू भयो। अब त अर्को कुरा के छ भने असुलीको सन्दर्भमा पनि हाम्रो चाहिँ अब बिचमा कोभिड-19 थियो होइन, ब्याङ्क तथा वित्तीय संस्थाहरूले धितो लिएरै लगानी गरेको कुरामा पनि अलिकति त्यो चाहिँ के भन्छ समयको ग्याप दिने होइन, समय दिने भन्ने खालको नीति अन्तर्गत हामीले यो कोभिड भरि अलिकति कडाइ गरेका थिएनौँ। तर अब हामी चाहिँ हाम्रो अहिले लगानीको जति रहेको छ र त्यहाँ असुलीमा कठिनाइ भएका काममा हामीले चाहिँ सबैसँग चाहिँ अब अन्तर्क्रियाहरू गर्ने, छलफल गर्ने, उहाँहरूलाई ताकेता गर्ने काम गरिरहेका छौँ। र असुलीको सन्दर्भमा पनि हामीले चाहिँ यो कोभिडकै हिसाबमा पनि 95% हाम्रो चाहिँ रिकभरी रेट छ होइन, त्यो पनि अहिले चाहिँ स्वरोजगार कोषले ल्याएको अलिकति परिवर्तन हो भन्ने मलाई लाग्छ होइन। र अब तुरुन्तै अब म आएको पनि 4 महिना भयो नि, 4 महिनामै सबै एक्सपेक्टेसनहरू फुलफिल गर्ने अवस्था थिएन, नीतिगत हिसाबले नमिलेका कुराहरू मिलाउनेदेखि लिएर सबै कुरा यही बिचमा गर्नुपर्ने र बिचमा अलिकति अब यो कोभिडका कारणले अब मोबिलिटी गर्न नमिल्ने होइन, हामी चाहिँ लकडाउनमा बस्नुपर्ने अवस्था पनि सृजना थियो यो बिचमा, अब चाडबाडका कुराहरू पनि थिए होइन। र अब चाहिँ हामी तपाईँले एक्सपेक्टेसन गरे अनुसार हाम्रो स्रोत साधन जे छ त्यसको म्याक्सिमम् उपयोग गर्ने र फास्ट ट्र्याकबाट गर्ने भन्ने खालको कुरामा हामी तयार भएका छौँ। र अब यसको परिणाम त केही देखिनलाई त केही समय कुर्नै पर्छ।
जाँदा जाँदै खास गरेर यहाँले यस कार्यालयमा आउनु हुँदाखेरि एउटा सपना पक्कै पनि बोकेर आउनु भएको थियो।
हजुर।
नेपालको राजनीतिक अस्थिरता नै भनौँ यति बेला यो चाहिँ एक खालको समस्या छ। यहाँको कार्यकाल सकिरहेको अवस्थामा खास के भएको हुनेछ भन्ने एउटा सपना यहाँले खास यो कुरा आजको दिनमा जनताले जानकारी पाउनुपर्छ मेरो विचारमा।
हजुर, मेरो तिनवटा कुरा छ। एउटा कुरा चाहिँ नीतिगत हिसाबमा यो छरपष्ट भएको रोजगारी र स्वरोजगारी सृजना गर्ने जुन विभिन्न निकायहरू छन् यसको एउटा नेसनल अम्ब्रेला होइन अर्गनाइजेसनको निर्माण हुनेछ भन्ने त्यो कुरामा मेरो पहल कदमी हुनेछ, किनभने स्वरोजगार कोषले त्यसको अगुवाई गर्नुपर्छ होइन। र कम्तीमा पनि मुलुकमा अघि मैले मोटामोटी भने नि 2 खरब जति पैसा चाहिँ नीतिगत हिसाबमा राज्यले छुट्याएको देखिन्छ, अनुदानदेखि बाहेक, वैदेशिक सहयोगदेखि बाहेक होइन। र यी सबै कुराहरूलाई एउटा स्वरोजगार सिर्जना गर्ने एउटा बास्केट र बास्केट अथवा साझेदारी समन्वय होइन के के हो त्यो गरेर एउटा वान डोर सिस्टमबाट जान सक्छ होला भन्ने मैले बुझेको छु। त्यो एउटा मेरो सपना छ। र दोस्रो कुरा अब यो अर्गनाइजेसन हिजो एउटा जुन एउटा हल्ला खल्लाका साथ स्थापित गरियो, अब यो सुक्दै सुक्दै दुब्लाउँदै दुब्लाउँदै गएको अवस्था छ। किनभने मैले अहिले स्रोत साधनको कुरा गर्ने भने 2065 सालमा स्थापना भयो, त्यतिखेर मात्रै स्रोत साधन आयो, त्यहाँबाट यहाँ एक पैसा थपिएको पनि छैन, चाहे ऋण होस् चाहे अनुदानको कुरालाई। त्यस कारणले यो कोषलाई एउटा जेठो कोष होइन, एउटा स्वरोजगारी सृजनामा अगुवाई गर्ने कोषको रूपमा स्थापित गर्ने मेरो सपना छ होइन। र तेस्रो कुरा चाहिँ अब एउटा काम गर्ने युवा जो उद्यमी बन्छु भन्ने खालको युवाले हिजो 6 महिना वर्ष दिन धारा पनि यहाँबाट निराश भएर फर्किनुपर्ने अवस्थालाई अब हामी छिटै के गर्दैछौँ भने कम्तीमा उसले 15-20 दिनभित्र होइन, हामीलाई आवेदन दिएको 15-20 दिन एक महिनाभित्रमा यहाँबाट जुन एउटा मापदण्ड छ त्यो मापदण्ड अनुसारको पुँजी प्रयोग गरेर ऊ चाहिँ उद्यमशील बन्ने, स्वरोजगार बन्ने काममा हाम्रो चाहिँ योगदान हुन्छ होइन। र त्यो फास्ट ट्र्याक मेथड पनि हामी अवलम्बन गर्नेछौँ। र हिजो कोषको पैसा जताभावी हिसाबले लगानी गरियो नि, राजनीतिक प्रयोजनका लागि लगानी गरियो होला होइन, अथवा एउटा कोषबाट सहकारीले पैसा लगेपछि पनि त्यसको दुरुपयोग भएको अथवा यो सरकारको पैसा तिर्नु पर्दैन भन्ने खालको एउटा जुन आम भ्रम छ नि, अब त्यसलाई चाहिँ हामी तुरुन्तै रिकभरीमा ल्याउँछौँ। सायद ब्याङ्कहरूको पनि 95% रिकभरी छैन होला, तर हामी बिना धितो हामीसँग भएको पुँजीलाई प्रवाह गर्दाखेरि पनि हाम्रो 95% रिकभरी छ। र अहिले हामीले हिजोको दिनमा हामीले 2 लाख रुपियाँ दिन्थ्यौँ नि 65 सालमा होइन, र अब अहिले त 12 वर्ष पुग्यो होइन। र त्यसको हिजोको 2 लाखको मोनिटरी भ्यालु र आजको 2 लाखको मोनिटरी भ्यालु हेर्दाखेरि त्यसको भोल्युम पनि बढाउनु पर्ने स्थिति छ होइन।
अब सहकारीहरूलाई हामी जो 50 लाखसम्म पैसा दिन्थ्यौँ भनेदेखि अब त्यो 50 लाखले पनि 25 जना मान्छेलाई 2-2 लाख तिरेर रोजगार स्वरोजगार बन्न सक्ने स्थिति छैन। त्यस कारणले यी सबै नीतिगत रूपमा र कार्यक्रमिक रूपमा रहेका जे पनि कुराहरू छन्, जति पनि कुराहरू छन्, त्यसमा हामी केही न केही चेन्जेस ल्याएको, चेन्जेस भएको, परिवर्तन भएको चाहिँ सबै युवाहरूमा त्यो आभास दिलाउन सक्नेछौँ। र यो कोष स्थापना भएको 12 वर्ष पुग्यो। 12 वर्षमा कम्तीमा खोलो पनि फर्किन्छ भन्छन्। त्यस कारणले यो कोषको खोलो पनि फर्किन्छ होला, मेरो त्यो ड्रिम त्यही छ।
हुन्छ डाक्टर साहब, हामीलाई यहाँले निकै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। खास गरेर यहाँको कार्यकालमा यहाँको सपना पुरा होस्, यो हाम्रो पनि शुभकामना छ। यो समय र विचारको लागि यहाँलाई विशेष विशेष धन्यवाद।
देश पोस्ट तपाईँको चाहिँ यो पपुलर मिडिया यो कोषसम्म आएर जुन मलाई पनि दुई शब्द राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ लगायत तपाईँको टिमलाई पनि र तपाईँको मिडियालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।